निर्वाचन अगाडि शेरबहादुरजीसँग गठबन्धन गर्ने, पुष्पकमल दाहाल प्रचण्डजीलाई प्रधानमन्त्री बनाउने हाम्रा पार्टीका अध्यक्ष केपी ओलीजी, माधव नेपालजीसँग 3 घन्टा वार्ता गरेर तपाईँ राष्ट्रपति भइदिनुहोस्, अब तपाईँहरू पार्टी हाम्रो मिलौँ भनेर केन्द्रमा कुरा गर्ने हाम्रा पार्टीका अध्यक्ष केपी ओलीजी। अनि केपी ओलीजीले पुष्पकमलजीलाई खुसी पार्न म यहाँ आएँ, जोडेर हेर्नुहोस् यो कुरा भनेर मैले यसको जवाब दिएको थिएँ। म यो कुरा मैले यहाँ किन दोहोऱ्याएको भने केन्द्रमा हाम्रा पार्टीका अध्यक्ष केपी ओलीजी र विष्णुप्रसाद पौडेलजी स्वयंले कोटेश्वरमा गएर माधव नेपालजीसँग वार्ता गर्नुभएको छ, अरूले पनि गर्नुभएको छ साथीहरूले। अनि उहाँहरूले पार्टी अलग बन्न गइसकेका माधव नेपालजीलाई राष्ट्रपति बनिदिनुहोस्, पार्टी मिलाउँ भन्दा पनि हुने मिल्ने, पुष्पकमल दाहाल प्रचण्डजीलाई प्रधानमन्त्री बनाउन पनि मिल्ने। अनि मैले यहाँ कुनै मान्छेसँग भेटेपछि त भीम रावल त समाजवादी भइसक्यो भन्ने, यो राजनीतिमा यस्तो पनि हुन्छ, हुँदो रहेछ होइन हाम्रो देशमा। अब जहाँसम्म मैले भेटघाट गरेको कुरा छ, मैले जुन व्यक्तिले यो पार्टी निर्माणमा निरन्तर 50 वर्ष पसिना र रगत बगायो, अनेक त्यति बेलाका निरङ्कुश व्यवस्थाका प्रताडना, जेल नेलको यातनाको सामना गर्यो, सङ्गठन स्वदेश र प्रवासमा विस्तार गर्यो, नयाँ नयाँ मोर्चामा पार्टीको निर्माण गर्यो, अब त्यो व्यक्तिसँग कसैले भेट्नु हुँदैन, ए भेट्न नजानु है नम्बर काटिन्छ, योजना पाइँदैन, पार्टीको पदबाट निष्कासित हुन्छ भनेर भन्ने कुरा गर्दा मैले अघि पनि एउटा भने, म दोहोऱ्याउनु पर्ने भयो, मलाई पञ्चायतको गाउँ फर्ककै सम्झना आउँछ यदि त्यस्तो हुने हो। अनि दक्षिणपन्थी भनेकाहरूलाई अहिले पार्टीको निर्देशनमा के लेखिएको छ भने यो जुन कार्यक्रम छ, अरू पार्टीका युवाहरू, अरू दलका मान्छेहरू को को हामीतिर आउन सक्छन् तिनीहरूको सूची तयार गर्नु।